A solid sphere of mass m भएको र रेडियस r छ, यो सोलिड स्फियर छ, बल छ, यो हलो स्फियर छ, तर यसलाई सोलिड स्फियर मान्ने, मास m भएको, रेडियस r भएको, र यो होरिजेन्टल सर्फेसमा के गरिरहेछ? यो मोसन गरिरहेछ, यसरी मुभ गरिरहेछ, स्लिप भइरहेछ छैन। स्लिप भनेको यसरी स्लिप हो, त्यसरी भइरहेछ छैन। Then the ratio of rotational kinetic energy to the total kinetic energy हेर्ने, ratio of rotational kinetic energy र टोटल काइनेटिक एनर्जी भनेको छ। टोटल काइनेटिक एनर्जी भनेपछि दुई खाले काइनेटिक एनर्जी होला योमा। हेर्ने, यो यसरी यो बडी यसरी रोल गरिरहेछ भनेदेखि यसरी रोलिङ मोसन भन्छ हामी यसलाई। त रोल गरिरहेछ भनेदेखि यहाँ दुईवटा मोसन हुन्छ, एउटा त रोटेसनल मोसन हुन्छ हेर्ने, एउटा त यो बडी लेन्थमा पनि लेन्थमा डिस्प्ले लेन्थ पनि कभर गरिरहेछ, हो किन? हामी लेन्थमा जुन मोसन हुन्छ हो त त्यसलाई भन्छौँ ट्रान्सलेसनल मोसन, हो किन? र अबाउट एक्सिसमा एङ्गलमा रोटेट भयो भने बडी हामी भन्छौँ त्यसलाई रोटेसनल मोसन। त यहाँ दुइटै मोसन छ, एबाउट यो एक्सिसमा पनि रोटेट गरिरहेको छ, यो एक्सिस हेर्ने, यो एक्सिस छ, यो एक्सिस पर्पेन्डिकुलर टु the स्फियरको प्लेनमा एक्सिसमा रोटेट पनि गरिरहेछ भनेपछि रोटेसनल मोसन पनि छ, र यो यहाँबाट त्यहाँ पनि गइरहेछ भनेपछि यो ट्रान्सलेसनल मोसन पनि छ। त ट्रान्सलेसनल काइनेटिक एनर्जी पनि होला र रोटेसनल काइनेटिक एनर्जी पनि होला, र त्यो दुईटा रोटेसनल र ट्रान्सलेसनल काइनेटिक एनर्जीलाई हामी भन्छौँ टोटल काइनेटिक एनर्जी हो। त हेर्ने, यो सर्फेस र यो सर्फेसमा यो स्फियर रोटेट गरिरहेको थियो यसरी हो। त रोटेट गरिरहेको थियो भनेदेखि ओमेगा एङ्गुलर भेलोसिटीले रोटेट गरिरहेको थियो, र यतापट्टि योमा लिनियर भेलोसिटी हुन्छ भी, हो कि होइन? जब यो रोल गरिरहेको थियो त लिनियर भेलोसिटी भी हुन्छ कि हुन्न? त यो अगाडि पनि गइरहेको थियो भनेपछि लिनियर ट्रान्सलेसनल मोसन पनि थियो, यहाँ आइपुग्यो हो, यसको क्यापिटल एम मास छ हो। त एउटा एङ्गुलर मोसन पनि एङ्गुलर एङ्गलमा पनि यो रोटेट गरिरहेछ, त एङ्गुलर डिस्प्लेसमेन्ट जसलाई भन्छौँ या रोटेसनल मोसन भन्छौँ, त त्यो भयो। त योमा एउटा रोटेसनल काइनेटिक एनर्जी होला र अर्को ट्रान्सलेसनल काइनेटिक एनर्जी होला। कुनै पार्टिकल मास एम भएको अब्जेक्ट यदि मोसनमा छ, स्ट्रेट लाइन मोसनमा छ, ट्रान्सलेसनल मोसन भन्छौँ हामी त्यसलाई हो, यो सर्फेसमा यसरी गइरहेछ भनेदेखि हो, बल नभनौँ ब्लक भनौँ हो, र यसरी यो गइरहेछ फोर्स एफ लाउँदाखेरि यहाँ भेलोसिटी, यो पार्टिकलको मास एम छ र भेलोसिटी भी भेलोसिटीले मुभ गरिरहेछ भनेदेखि ट्रान्सलेसनल मोसनमा हामी के भन्थ्यौँ कि यसको काइनेटिक एनर्जी हुन्छ हाफ यसको मास र यसको भेलोसिटीको स्क्वायर भन्थ्यो हो। त यो पनि अब्जेक्ट यहाँदेखि यहाँसम्म गइरहेको थियो, त योसँग एउटा ट्रान्सलेसनल लेन्थमा मुभ गरिरहेको थियो भेलोसिटी, त्यसैले यो काइनेटिक एनर्जी पनि होला योसँग। र अर्को यो रोटेट गरिरहेछ भनेदेखि रोटेसनल काइनेटिक एनर्जी होला, र रोटेसनल काइनेटिक एनर्जी हुन्छ हाफ I omega square. हेर्ने, यहाँबाट पनि हामी यसलाई निकाल्न सक्छौँ। हेर्ने, यो पार्टिकल्स एउटा सानो पार्ट, यो सिस्टमलाई, यो बललाई हामी स्मल पार्टिकल्सको एउटा सिस्टम मान्न सक्छौँ, र नभए डाइरेक्टली पनि हामी फाइन्ड गर्छौँ। यो हाफ एमभी स्क्वायर हुन्छ, हाफ एमभी स्क्वायर, र भी यहाँ भी इक्वल टु हामी के लेख्न सक्छौँ? आर ओमेगा लेख्न सक्छौँ। भी इक्वल टु यो रेडियस are छ भनेदेखि, यसको रेडियस are छ भनेदेखि V equal to R omega लेख्न सक्छौँ, आर ओमेगा। त यहाँ हामी लेख्ने हाफ एम भी को ठाउँमा आर स्क्वायर र ओमेगा स्क्वायर लेख्ने हो। त हेर्ने, मोमेन्ट अफ इनर्सिया अफ यो पार्टिकल्स, कुनै पार्टिकल्स छ भनेदेखि यो पार्टिकल्स रोटेट गरिरहेको थियो भनेदेखि यो त्यसको म काइनेटिक एनर्जी एउटा पार्टिकल्सको मानिरहेको छु है। अनि त्यसपछि पार्टिकल्सको निकालेर सानो सानो पार्टिकल्स, धेरै पार्टिकल्स मिलेर एउटा के बन्यो होला, यो सिस्टम पार्टिकल्स बन्यो होला, ठुलो सिस्टम बन्यो होला, ओके। त अब यो पार्टिकल्सको निकाल्ने हो भनेदेखि यो के हुने भयो? हाफ, र यो पार्टिकल्सको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त? एम आर स्क्वायर हुन्छ। यो कुनै पार्टिकल छ र यो एबाउट this axis यो रोटेट गरिरहेछ भनेदेखि यो पार्टिकल्सको मोमेन्ट अफ इनर्सिया हुन्छ एम, यो पार्टिकल्सको मास र रेडियस यो आर छ भनेदेखि आर स्क्वायर, ओके। त एमआर स्क्वायर हुने भयो। त एमआर स्क्वायरले हामी के लेख्न सक्छौँ? आई लेख्न सक्छौँ र यो ओमेगा स्क्वायर त यहीबाट आउँछ हो। र सबैले एड गरेर फेरि त्यही आउँछ कि हाफ आइएमआर स्क्वायर हो। भन्न खोजेको एउटा पार्टिकल्सको मोमेन्ट अफ जुन के भन्छ काइनेटिक रोटेसनल काइनेटिक एनर्जी निकाल्ने र यस्तो धेरै पार्टिकल्स होला नि त सबैको पार्टिकल्सको रोटेसनल काइनेटिक एनर्जी एड गरिदिने त त्यो भइहाल्छ सिस्टमको रोटेसनल काइनेटिक एनर्जी। र सिस्टमको यो मास m भएको स्फियरको रोटेसनल काइनेटिक एनर्जी हुन्छ half I moment of inertia of sphere र एंगुलर भेलोसिटी जति थियो त्यसको स्क्वायर हुन्छ। त यो भइहाल्यो रोटेसनल काइनेटिक एनर्जी। अब हेर्ने, एउटा त थियो ट्रान्सलेसनल काइनेटिक एनर्जी यो, र अर्को यही मास m भएको अब्जेक्ट हो। यो यसको ट्रान्सलेसनल काइनेटिक एनर्जी कति हुन्छ? ट्रान्सलेसनल काइनेटिक एनर्जी कति हुन्छ? हाफ, यसको मास m छ त m, र यो v भेलोसिटीले गइरहेछ त v square हो। अब टोटल काइनेटिक एनर्जी जुन हुन्छ, टोटल काइनेटिक एनर्जी जुन हुन्छ त्यो हुन्छ रोटेसनल काइनेटिक एनर्जी हो plus translational kinetic energy plus translational kinetic energy. त रोटेसनल काइनेटिक एनर्जी कति रहेछ? Half I omega square, half moment of inertia angular velocity को square plus half m v square, half m v square हो। अब हेर्ने, यसलाई हामी अर्को तरिका कसरी लेख्न सक्छौँ? यसलाई half I omega square equal to half sphere छ, न अहिले नलेखे पनि हुन्छ। हामी यसलाई मोमेन्ट अफ रेडियस अफ गाइरेसनमा के लेख्छौँ भनेदेखि रेडियस अफ गाइरेसन भनेको moment of inertia divided by mass of that system हो कि होइन? त के स्क्वायर इक्वल टु हामी के लेख्न सक्छौँ? I by am. त I by am लेख्न सक्छौँ हो कि होइन? त यहाँ I equal to के लेख्न सक्छौँ हामी? एम के स्क्वायर लेख्न सक्छौँ। त एम के स्क्वायर र V omega equal to VR हुन्छ, omega equal to V by R हुन्छ, भी बाई are. त यसलाई हामी लेख्न सक्छौँ भी को स्क्वायर बाई are को स्क्वायर हो। त यहाँ हेर्ने, यहाँ यसलाई म एरेन्ज गर्दा half m v square k square by r square लेख्न सक्छु हो। अब हेर्ने, यहाँ म यसलाई त्यस्तै लेख्छु, half m v square k square by r square plus half त्यही मास है, यहाँ सानो एम कहाँ किन लिएँ मैले, हाफ एम भी स्क्वायर। अब हेर्ने, यो र यो दुईटै भाग कमन आउँछ, यो दुईटै कमन आइदियो भने कति हुन जान्छ? Half m v square 1 plus k square by r square हुन जान्छ। भयो, यो के भयो? Total kinetic energy. र रोटेसनल काइनेटिक एनर्जी कति छ? यति छ। हेर्ने, यो रोटेसनल काइनेटिक एनर्जी यति छ, छ कि छैन? हो, rotational kinetic energy half I omega square, या अर्को हामी लेख्न सक्छौँ half m v square k square by r square. अब हेर्ने, रेसियो के को चाहियो? रोटेसनल काइनेटिक एनर्जी। त रोटेसनल काइनेटिक एनर्जी हाफ, यो म लिन्छु यो वाला हो, त half m v square k square upon r square divided by total kinetic energy. Total kinetic energy कति छ त? Half m v square 1 plus k square by r square. अब काटिदिने हो कि त के हुन्छ? यो र यो के हुन्छ? क्यान्सल। बाँकी कति? त अब हामीलाई हेर्ने यो अब पहिले अब यसको के स्क्वायर बाई are स्क्वायरको भ्यालु पनि राख्नु पर्यो। त अब हेर्ने के हेर्ने कि moment of inertia of sphere के हुन्छ? सोलिड स्फियर भनेको छ। त सोलिड स्फियरको मोमेन्ट अफ इनर्सिया कति हुन्छ? त सोलिड स्फियरको मोमेन्ट अफ इनर्सिया हुन्छ के 2/5 मास र त्यसको रेडियस स्क्वायर। यो सोलिड स्फियर छ भने यो सोलिड स्फियर छ, यसको रेडियस are छ, यसको मास एम छ भनेदेखि मोमेन्ट अफ इनर्सिया 2/5। यदि यो हलो स्फियर भइदिएको भए रेडियस are mass am र रेडियस are भइदिएको भएको हलो स्फियर भइदिएको भए यसको मोमेन्ट अफ इनर्सिया हुन्थ्यो 2/3 m r square हो। र हेर्ने अब मलाई k square by r square मलाई के हेर्ने k equal to I by m हुन्छ, के स्क्वायर इक्वल टु हुन्छ कि हुँदैन? त k square equal to I by m, त I by am हुन्छ हैन। हेरौँ न, I equal to हामी के लेख्न सक्छौँ यहाँ 2 बाई यो हामीलाई चाहिएको हैन, सोलिड छ हाम्रो, सोलिड छ हैन, त 2/5 m r square डिभाइडेड बाई एम गर्यो भने एमएम क्यान्सल। त यहाँबाट हामीलाई के स्क्वायर बाई are स्क्वायरको भ्यालु कति आउने भयो? 2/5 हो। त हेर्ने, हामीलाई के स्क्वायर बाई are स्क्वायरको भ्यालु चाहिन्छ नि, त हेर्ने यो भ्यालु लेखिदिने मोमेन्ट अफ इनर्सिया सबैको। मलाई moment K square by R स्क्वायरको solid hollow स्क्वायरको चाहियो भने 2/3 लेख्थेँ। मलाई रिङको चाहिएको भए हाफ हुन्थ्यो, किनकि moment of inertia of ring जुन हुन्छ नि, रिङको हुन्छ एमआर स्क्वायर। त यसको के स्क्वायर बाई are, यसको के स्क्वायर बाई are square के हुन्थ्यो? 1 हुन्थ्यो। मलाई सोलिड डिस्कको चाहिएको, रिङ डिस्कको चाहिएको भए त्यो हुन्थ्यो मोमेन्ट अफ इनर्सिया हुन्छ त्यसको हाफ एमआर स्क्वायर हो, यसको एमआर स्क्वायर हुन्छ, सरी, अनि यसको हुन्छ हाफ एमआर स्क्वायर। त मलाई यसको के स्क्वायर बाई are square चाहिएको भए यसको हुन्थ्यो हाफ। यो जुन भ्यालु हुन्छ नि एमआर स्क्वायर बाहेक त्यो सबै यहाँ केही छैन त 1। त त्यसैले यहाँ के हुन्छ 2/5, किनकि यो चाहिरहन्छ काइनेटिक, यो K square by R square relation rolling मोसनमा बढी गरी चाहिरहन्छ, ओके, रोलिङ मोसनबाट क्वेसन आयो। त यो हामीलाई याद हुनु पर्यो। यो सोलिडको, यो डिस्क रिङको लागि, यो डिस्कको लागि, यो के भइहाल्यो सोलिड स्फियर, हलो स्फियरको लागि 2/3। त 2/5, त यो कति हुन्छ? यो इक्वल टु हामी क्यालकुलेट 2/5 अनि डिभाइडेड बाई 1 प्लस 2/5। त यसलाई कति लेख्न सक्छौँ? 2/5 डिभाइडेड बाई 7/5। यो क्यान्सल, हाम्रो एन्सर कति हुन्छ? 2/7। एन्सर हुन्छ हाम्रो सी हो। सबैको यो हामीलाई के थियो? Total ratio of rotational kinetic energy to total kinetic energy. त त्यो सबै त्यसको सोलिड स्फियरको लागि कति आयो? 2/7। यदि यो हलो स्फियरको लागि भएको भए कति हुन्थ्यो? त हलो स्फियरको लागि अब फर्मुले बनाइहाल्ने, के फर्मुला बनाइहाल्ने कि यदि हामीलाई रोटेसनल काइनेटिक एनर्जी र टोटल काइनेटिक एनर्जीको रेसियो सोध्यो भने त्यो हुन्छ K square by R square divided by 1 plus K square by R square हो। त्यो यो सबैको लागि निकाल्ने, सबैको लागि निकाल्ने भन्न खोजेको मैले। त्यो रिङको कति हुन्छ? K square by R square. रिङको लागि रिङको के स्क्वायर बाई are square कति हुन्छ र K 1 plus K square by R square कति हुन्छ त्यो हेर्ने। त के रिङको लागि हुन्छ K square by R square 1। कसरी? किनकि पहिले याद राख्ने moment of inertia of ring सबैको भनेको छु। मोमेन्ट अफ इनर्सिया अफ रिङको लागि लेख्ने हो भने एमआर स्क्वायर हो। डिस्कको लागि लेख्ने हो भनेदेखि हाफ एमआर स्क्वायर हो। सोलिड स्फियरको लागि लेख्ने हो भनेदेखि सोलिड स्फियरको लागि लेख्ने हो भने 2 बाई सोलिडको कम हुन्छ त 2/5 एमआर स्क्वायर हो। अघि मैले के गरेँ? अनि हलोको स्फियरको हुन्छ, किनकि सोलिड र हलोमा कन्फ्युज भइरहन्छ कि 2/3 एमआर स्क्वायर। यो याद राख्ने कि सोलिडको कम हुन्छ, सोलिडको कम हुन्छ र हलोको बढी हुन्छ हो। र रिङको जति हुन्छ नि त्यति नै हलो सिलिन्डरको हुन्छ, जति रिङको हुन्छ त्यति नै हलो सिलिन्डरको, जति डिस्कको हुन्छ त्यति नै सोलिड सिलिन्डरको हुन्छ। अहिले म देखाउँछु कसरी हुन्छ त्यो। हेर्ने, यो के हो? डिस्क। यो के हो? डिस्क हो। र यो जति यो डिस्क छ त यसको मोमेन्ट अफ इनर्सिया लेख्ने हो भने हाफ एमआर स्क्वायर लेख्ने हो, किन मास र रेडियसको स्क्वायर, यहाँदेखि यसको रेडियसको स्क्वायर हो। र सिलिन्डर हेर्ने हो भनेदेखि यसकै यस्तो धेरै, यस्तो सिडी मलाई धेरै भइदियो भने, यस्तो सिडी म राख्दै राख्दै गयो भने अझै राखेँ हो, यस्तो धेरै राख्दै गयो भने के हुन्छ? यो हाइट भन्छ, त यो के भन्छ? सिलिन्डर भन्छ। कुन सिलिन्डर? सोलिड सिलिन्डर भन्छ कि भन्दैन? सोलिड सिलिन्डर भन्छ कि भन्दैन? यो धेरै हाइट बढ्दै गयो भने त यो के थियो? डिस्क। र यस्तो मैले सिडी बहुत एड गर्दै भने यो के बन्न जान्छ? यो सिलिन्डर बन्न जान्छ। त मलाई जुन एक्सिसबाट रोटेट गरेको छु त्यो एक्सिस हेर्ने पहिले। म यो एक्सिसबाट रोटेट गरेको थिएँ यसलाई यसरी, एक्सिस यो थियो, हो। त यहाँ हेर्ने खालि भयो, यति हेर्ने बस भयो। यो हेर्ने, यहाँबाट के देखिरहेको छ? यो डिस्क जस्तो देखिरहेछ। त डिस्कको जति हुन्छ त्यति नै सिलिन्डरको हुन्छ। मास नबढ्यो, मास देख्ने मतलब छैन हामीले, हो। मास बढ्यो त मास त बढी हामी लेख्छौँ नि, थोरै यो डिस्कको मास लेख्छौँ, डिस्क त पुरा सिलिन्डरको मास लेख्छौँ हामी, सोलिड सिलिन्डर हो। त त्यति हुन्छ। त यो जुन हुन्छ नि, यो भ्यालुहरू जुन छ त्यो के स्क्वायर बाई are स्क्वायरको भ्यालु हुन्छ। रेडियस अफ गाइरेसन के भनेको रेडियस अफ गाइरेसन हुन्छ र के रेडियस अफ गाइरेसन हुन्छ moment of inertia by mass of that particles हो। त यो आउँछ यति, त्यो त मैले गरेर देखाएको अहिले कसरी हुन्छ भनेर। त हेर्ने अब रिङको कति हुन्छ? 1 डिस्क या के रिङ या होलो सिलिन्डर, रिङ या होलो सिलिन्डर को यति, डिस्क या सोलिड सिलिन्डर, सोलिड सिलिन्डर को कति हुन्छ? हाफ हो। मलाई मोमेन्ट अफ इनर्सिया खालि याद हुनु पर्यो। सोलिड स्फियर कति हुन्छ? 2/3 र हलो सोलिडको कम हुन्छ, 2/5 हुन्छ। मैले 2/5 त लेखेँ यहाँ, सही छ। अनि हलो स्फियर को हुन्छ 2/3। त अब हेर्ने यसको यो 1 plus K square by R square कति हुन जान्छ? यो 2, यो हुन्छ 3 बाई के हुन्छ 3/2, 7/2, 5/2। त अब मलाई सबैको रेसियो चाहियो। के चाहियो? Ratio, total rotational kinetic energy र यिनीहरू सबैको त्यो चाहियो। त हेर्ने यो डिभाइडेड बाई यो डिभाइडेड बाई यो डिभाइडेड बाई यो गर्नु पर्यो। त हेर्ने यो डिभाइडेड बाई भनेको खोजेको यो डिभाइडेड बाई त सबैको के rotational kinetic energy to total kinetic energy कति हुन जान्छ? त यो डिभाइडेड बाई यो त 1/2, यसको लागि यो बाई यो गर्यो भनेको 1/3 हुन्छ हो। यो क्यान्सल हुन्छ नि हो। अनि यो गर्यो भने यो त सबै लाग्छ मलाई 2/5 इन्टु 2/7 कसरी भयो? 7/2। त अब यो मल्टिप्लाई हुन्छ, यो त के कति भयो? 2/5 इन्टु 2/7, 4/35। यति ठुलो हुन्छ 5 हो, सही छ। त यो हुन्छ 4, कति भयो? 4/35 र यसको कति हुन्छ? 4/15 हुन्छ। म्याथमेटिक्स गल्ती हुन सक्छ, फिजिक्स हुँदैन है। त यति थियो यो हाम्रो रेसियो। र अरू अरू एबाउट कुनै एक्सिस अर्को एक्सिसमा सोध्दैन योहरूको त मोमेन्ट अफ इनर्सिया पहिले फाइन्ड गर्न आउनु पर्यो र मोमेन्ट अफ इनर्सिया फाइन्ड गरेपछि K square by R square निकाल्न आउनु पर्यो। अनि त्यसपछि भइहाल्यो। यो rotational kinetic energy to total kinetic energy थियो को relation. Total rotational kinetic energy कति थियो? Half I omega square. Total kinetic energy कति थियो? हाफ एम भी एस, यसलाई हामी यस्तो पनि भन्छौँ half m v square K square by R square. र टोटल काइनेटिक एनर्जी थियो half m v square 1 plus K square by R square. र ट्रान्सलेसनल काइनेटिक एनर्जी कति हुन्छ? Half m v square. त योहरूमध्ये कसैको कुनैको रेसियो सोध्यो भने निकाल्न हामी सक्छौँ हो। त यति थियो सोलिड स्फियरको लागि।